स्पृहणीयधाम स्नेहावलोककलया हृदि संस्पृशन्तम् श्यामे पृथावुरसि शोभितया श्रियस्व सुश्चूडामणि शुभयागन्त मिवात्वधिष्णयम्। कृष्णप्रसादसुमुखं स्पृहणीयधाम स्नेहावलोककलया हृदि संस्पृशन्तम् श्यामे पृथावुरसि शोभितया श्रिया स्व सचूडामणिं सुभाग्यन्तमिवात्वधिष्णयम्। कृष्णप्रसादसुमुखं स्पृहणीयधाम स्नेहावलोककलया हृदि संस्पृशन्तम् श्यामे पृथावुरसि शोभितया श्रिया स्व सुचूडामणिं सुभगयन्तमिवात्मधिष्णयम्। प्रभुजीहरू, कृष्णप्रसादसुमुखं स्पृहधाम
श्यामे पृथावुरसि शोभितया श्रियस्वा
श्यामे पृथापुरसे।
श्रिया
रामणि सुभगयान्तमिवात्मधिष्णम्।
चूडामणि सुभागयन्त विवादृष्णयम्।
कृष्णप्रसादसुमुखं स्पृहणीयधाम।
कृष्णप्रसादसुमुखं स्पृहणीयधाम
स्नेहावलोककलया हृदि संस्पृशन्तम्।
स्नेहावलोककलया हृदि संस्पृशन्तम्
श्यामे वृथाउरसि शोभितया श्रिया
श्यामे पृथावुरसि शोभितया श्रिया स्व
चूडामणि सुभगयन्तमिवात्मविषयम्।
चूडामणिं सुभागयन्तमिवात्मधृष्णयम्। धन्यवाद। यसको शब्दार्थ, अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। यसको शब्दार्थ यस प्रकार रहेको छ। कृष्ण प्रसाद
कृष्ण प्रसाद
प्रत्येकलाई आशीर्वाद दिँदै, सुमुखम शुभ मुखमण्डल, स्पृहणीय वाञ्छित, धाम आश्रय, स्नेह स्नेह, अवलोक हेर्दै, कलया अंशद्वारा, हृदय हृदयमा, संस्पृशन्तम स्पर्श गर्दै, श्यामे श्यामल रङ्गले युक्त,
स्नेह अवलोक हेर्दै कलया अंशद्वारा हृदयमा संस्पृशन्तम स्पर्श गर्दै श्यामे श्यामल वर्णले युक्त
श्यामल रङ्गले युक्त भगवान,
श्यामल रङ्गले युक्त भगवान त्रिपौ चौडा तुलसी छातीमाथि
पृथौ चौडा, उरसी छातीमाथि, शोभितया सुसज्जित हुनुभएर, श्रिया लक्ष्मीद्वारा, स्व स्वर्गलोक, चूडामणिम शिखर, शुभगयन्तम सौभाग्यको विस्तार गर्दै,
सोहितया चूडामणि सौभाग्यको विस्तार गर्दै इव तुल्य आत्मा भगवान कृष्णयं धाम।
इव तुल्य आत्म भगवान धिष्णयम धाम। यसको अनुवाद यस प्रकार रहेको छ। भगवान समस्त आनन्दका सागर हुनुहुन्छ। उहाँको शुभ उपस्थिति प्रत्येकको आशिषका लागि हो र उहाँको स्नेही मुस्कान तथा दृष्टिपातले हृदयको अन्तपुरलाई नै स्पर्श गरिदिन्छ। भगवानको सुन्दर शारीरिक वर्ण श्यामल छ भने उहाँको चौडा छाती लक्ष्मीजीको विश्राम स्थल हो, जसले समस्त स्वर्ग लोककै शिखर स्वरूप आध्यात्मिक जगतको महिमागान गर्दछ। यस प्रकार भगवान स्वयंले आध्यात्मिक जगतको सौन्दर्य तथा सौभाग्य विस्तार गरिरहनु भएको छ जस्तो लाग्दछ।
यसको तात्पर्य म वाचन गर्न गइरहेको छु। जब त्यहाँ भगवानको उपस्थिति भयो, उहाँ सबैप्रति प्रसन्न हुनुभयो। त्यसकारण यहाँ कृष्ण प्रसाद सुमुखम भनिएको छ। भगवानलाई उहाँका अपराधी द्वारपालहरूद्वारा संयोगवश भक्तहरूको चरण कमलमा अपराध भए तापनि उनीहरू उहाँका शुद्ध भक्तहरू हुन् भन्ने जानकारी थियो। भक्तिमा भक्तहरूप्रति गरिएको अपराध सबैभन्दा घातक हुन्छ। अत भगवान चैतन्य महाप्रभुले भक्त छाडा छोडिएको उन्मत्त हात्ती जस्तै हो भन्नुभएको छ। जब उन्मत्त हात्ती बगैँचा पस्दछ, त्यसले सम्पूर्ण बोट बिरुवालाई कुल्चिदिन्छ। त्यसैगरी शुद्ध भक्तप्रतिको अपराधले भक्तको भक्तिपथ तहस नहस गरिदिन्छ। जहाँसम्म भगवानको विषय थियो, उहाँ अलिकति पनि अपमानी मुद्रामा देखिनुहुन्न थियो, किनकि उहाँलाई आफ्ना निष्ठावान भक्तहरूद्वारा गरिएको कुनै पनि अपराध स्वीकार्य हुँदैन। तर भक्त भने अन्य भक्तको चरण कमलमा कुनै किसिमको अपराध नहोस् भनेर अत्यन्त सावधान रहनुपर्दछ। भगवान सबैप्रति समान तथा आफ्ना भक्तहरूप्रति विशेष झुकाव राख्नुहुने भएका कारण उहाँले निर्दोषमाथि जति कृपा दृष्टि वर्षाउनुहुन्छ त्यति नै अपराधीमाथि पनि वर्षाउनुहुन्छ। भगवानको यो व्यवहार उहाँका दिव्य गुणहरूका अपार खानी हुनुभएको कारणले हो। भक्तहरूप्रतिको उहाँको सुशील व्यवहार कतिसम्म आनन्ददायक र मर्मस्पर्शी छ भने उहाँको मुस्कान नै उनीहरूका लागि आकर्षक भइदिन्छ। यो आकर्षण केवल यस भौतिक जगतका उच्चतर लोकहरूमा मात्र महिमाशाली नभएर यहाँभन्दा पर आध्यात्मिक जगतमा पनि महिमाशाली छ। साधारणतया मानिसहरूले उच्च लोकहरूमा स्वाभाविक स्थिति कस्तो छ भनेर अनुमान लगाउन सक्दैनन्। जो सम्पूर्ण समाज सम्पूर्ण साज सामग्रीको दृष्टिले अत्यन्त सम्पन्न छन्, तर वैकुण्ठ लोक कतिसम्म सुख तथा दिव्य छ भने त्यसलाई मणिहरूको हारमा स्थित मध्य मणि अथवा लकेट गुच्छासँग तुलना गरिएको छ। यस लोकमा स्पृहणीयधाम शब्दले भगवान समस्त दिव्य गुणहरूले युक्त हुनुभएका कारण सम्पूर्ण आनन्दका खानी हुनुहुन्छ भन्ने कुरालाई सूचित गरिएको छ। जो निर्विशेष ब्रह्ममा एकाकार भएर प्राप्त हुने आनन्दका लागि लालयित छन्, तिनीहरूले यी मध्येका केही गुणलाई मात्रै चाहन्छन्। तर कोही कोही त्यस्ता आकांक्षीहरू पनि छन् जो सेवकका रूपमा प्रत्यक्ष भगवानको सानिध्य प्राप्त गर्न चाहन्छन्। भगवान कतिसम्म दयालु हुनुहुन्छ भने उहाँले निराकारवादी तथा भक्त दुवैलाई आश्रय दिनुहुन्छ। उहाँले निराकार निर्विशेषवादीहरूलाई आफ्नो निराकार ब्रह्मज्योतिमा आश्रय दिनुहुन्छ भने भक्तहरूलाई वैकुण्ठ नामक आफ्नो निजी धाममा आश्रय दिनुहुन्छ। उहाँ आफ्ना भक्तहरूप्रति विशेष झुकाव राख्नुहुन्छ। उहाँले आफ्ना भक्तमाथि मुस्कान तथा दृष्टिपात गर्दै उसको हृदयको गहिराईलाई पनि स्पर्श गरिदिनुहुन्छ। ब्रह्म संहितामा वर्णन भए अनुसार भगवान नित्य आफ्नो वैकुण्ठ लोकमा हजारौं लाखौं लक्ष्मीहरूसहित सेवित हुनुहुन्छ। लक्ष्मी सहस्र शतशब्द सेव्यमानम। यस भौतिक जगतमा लक्ष्मीद्वारा अलिकति अनुग्रहित व्यक्ति त यशस्वी बन्दछ भने हामीले आध्यात्मिक जगतमा रहेको परमेश्वरले राज्य कतिसम्म यशस्वी होला भन्ने अनुमान गर्न सक्दछौँ। जहाँ जहाँ लाखौं लाख लक्ष्मीहरू भगवानको सेवामा प्रत्यक्ष रूपले संलग्न छन्। यस श्लोकको अर्को विशेषता, भगवानको सेवामा प्रत्यक्ष रूपले संलग्न अर्को विशेषता के हो भने यहाँ खुलेरै वैकुण्ठ लोक कहाँ छ भन्ने कुराको घोषणा गरिएको छ। वैकुण्ठ लोक सम्पूर्ण स्वर्गीय लोकहरूको शिखर मानिने सूर्यलोक भन्दा पनि माथि, ब्रह्माण्डकै माथिल्लो सीमामा अवस्थित सत्यलोक तथा ब्रह्मलोक भन्दा पनि माथि छ। आध्यात्मिक जगत यस ब्रह्माण्डभन्दा पर छ। अत यहाँ आध्यात्मिक जगत अथवा वैकुण्ठ लोकलाई समस्त लोककै शिखर मानिएको छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपनन्दिकं। वन्दे अहं श्री गुरुन् श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश्च। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। तात्पर्य यति लामो भयो कि यो क्लास नै सकिला जस्तो भयो, सक्दैन जस्तो लाग्यो। यहाँलाई पुनः पनि हार्दिक स्वागत छ। यो श्रील प्रभुपादजीले यो भागवतको तात्पर्य दिने क्रममा हामीलाई जुनमा आवश्यक छ त्यसमा तात्पर्यहरू बढी दिनुभएको छ, जुनमा छैन त्यसमा दिनुभएको छैन। र यहाँ इम्पोर्टेन्ट श्लोक भएकोले यहाँ बढी नै तात्पर्य मिलिराखेको छ। म यसलाई चर्चा गर्नुभन्दा पहिले एउटा प्रसङ्ग सुनाउन चाहन्छु। त्यो चाहिँ श्रील भक्तिविनोद ठाकुरज्यूको प्रसङ्ग छ। भक्तिविनोद ठाकुर यहाँ सबैजनाले पक्कै चिन्नुहुन्छ होला, होइन? भक्तिविनोद ठाकुर चाहिँ यस्तो आचार्य हुनुहुन्छ, होइन? भक्तिविनोद ठाकुर चाहिँ स्वयं प्रभुपादजीको गुरु श्रील भक्ति सिद्धान्त सरस्वती महाराजको शिक्षा गुरु पनि हुनुहुन्छ र उहाँको आफ्नो बुवा पनि हुनुहुन्छ। र भक्तिविनोद ठाकुर चाहिँ यो लेभलको आचार्य हुनुहुन्थ्यो कि उहाँ सरकारको सेवामा रहनुभएको थियो। यद्यपि उहाँले राजीनामा पनि दिनुभएको थियो मलाई भक्तिमा डिस्टर्ब हो भनेर, तर सरकारले स्वीकार गरेन, उहाँको राजीनामा स्वीकृत भएन। पछि फेरि सेवा नै गरिराख्नुभयो। यसको मतलब उहाँ सरकारी सेवाबाटै उहाँलाई भगवान्को सेवा गराउने भगवान्को प्लानिङ थियो। यही अनुसार उहाँले जगन्नाथपुरीमा धेरै सुधारका कामहरू गर्नुभयो। जगन्नाथपुरीको अध्यक्ष हुनुहुन्थ्यो मन्दिरको। त्यसपछि उहाँका धेरै कथाहरू छन्। यो मध्ये एकपटक उहाँले बाटोमा एउटा ब्रह्म राक्षस अथवा ब्रह्म दैत्यको चाहिँ एउटा पिपलको रुखमुनि बस्छ भन्ने उहाँले थाहा पाउनुभयो। त्यसपछि कोही साधु सन्त उहाँकोमा आउनुभएको थियो, यदि हजुर केही भक्ति नै गर्न चाहनुहुन्छ भने त्यसको मुनि चाहिँ भागवत पाठ गर्नुहोस्, त्यो जो पिपलको रुख छ त्यहाँ गराउनुहोस् भन्नुभयो। र उहाँले 3 महिना जति लाग्यो त्यो भागवत पाठ गर्नको लागि। र त्यो सकेपछि त्यो रुख लड्यो, भागवत सकेपछि लडेर त्यहाँबाट दिव्य पुरुष चाहिँ जो ब्रह्म राक्षस थियो उसको उद्धार गरिदिनु भयो क्या। भनेको यो भागवत कथा यस्तो महिमाशाली छ कि यसले कसको उद्धार गर्छ थाहै हुँदैन, किन गर्छ कि यसले। हामी नित्य रूपमा श्रवण गर्नेको त अवश्य उद्धार हुन्छ। वृक्षमा रहेको असुरको जसले इच्छा गरेको थिएन उसको त उद्धार भइराखेको छ भने हाम्रो त पक्कै उद्धार हुनेछ। त्यो प्रसङ्ग छ। र यहाँनिर चाहिँ आजको प्रसङ्ग चाहिँ के छ भने भगवत धामको वर्णन भइराखेको छ। र भगवत धामको वर्णन चाहिँ कसले गरिराख्नु भएको छ भन्दा स्वयं ब्रह्माजीले गरिराख्नु भएको छ। र ब्रह्माजी चाहिँ आदिकवि हुनुहुन्छ। भागवतको पहिलो श्लोकमै बताइएको छ कि उहाँ चाहिँ आदिकवि हुनुहुन्छ भनेर। आदिकवि भनेको कवि भनेको भविष्यका कुराहरू पछिका कुरा अनुमान लेख्छ। कविले के गर्छ? कविले आफ्नै प्रसङ्गहरू मतलब अर्काको स्टोरी पनि आफ्नो जस्तो बनाएर व्याख्या गरिदिन्छ क्या कविले। कहिलेकाहीँ कविले कसरी लेख्छ कविता? पीडित व्यक्तिको तर्फबाट पनि कविता लेखिदिरहेको हुन्छ, कविले ढुङ्गा माटोको पनि कविता लेखिदिरहेको हुन्छ, ढुङ्गा माटै भएर कविता लेखिरहेको हुन्छ होइन। कहिलेकाहीँ कविले लालटिन बनिएर आफ्नो म जलेर उज्यालो दिइरहेको छु यस्तो टाइपको कविताहरू लेख्छ। यसरी नै उहाँले हरेक कुरा चाहिँ उहाँको हृदयमा, ब्रह्माजीको हृदयमा भगवानको कृपाद्वारा, यो भगवत कृपाद्वारा भगवान ज्ञान थियो होइन, उहाँको चाहिँ हृदय दिव्य ज्ञान हृदय प्रकाशित थियो गुरुको कृपाद्वारा। उहाँलाई चाहिँ जब ब्रह्माजीले चाहिँ यो विषय सब जानकारी थियो, यसपछि चाहिँ ब्रह्माजीकोमा जब हिरण्याक्ष र हिरण्यकश्यपको जन्म हुन लाग्यो, त्यसपछि संसार अँध्यारो भएपछि देवताहरू गएर स्तुति गर्नुभएको छ। त्यसपछि ब्रह्माजीले वर्णन गर्दै हुनुहुन्छ कि यस्तो छ वैकुण्ठलोक भनेर। र वैकुण्ठलोकको विषय चाहिँ यो द्वारपालहरू जय विजयको लाई चाहिँ श्राप पर्ने विषयसँग सम्बन्धित छ। र यो क्रममा चाहिँ भगवान सुरुमा अब चार कुमारजीहरूलाई अपराध गर्नुभयो होइन जय विजयले, र त्यसपछि त्यो अपराध भएको भगवानले थाहा पाउनुभयो, किन भगवान अन्तर्यामी हुनुहुन्छ र भगवान स्वयं त्यहाँनिर दर्शन दिन प्रकट हुनुभएको छ। चार कुमारले भगवानको दर्शन गर्नुभएको छ। र उहाँले के विषयको दर्शन गर्नुभयो भन्दाखेरि भगवान चाहिँ लक्ष्मीजी सहित उपस्थित हुनुहुन्छ। र यहाँबाट के कुरा पुष्टि भइराखेको छ भने हामीलाई श्रील प्रभुपादजी हाम्रो गौडीय परम्परामा चाहिँ जुन युगल उपासक भनिन्छ नि, युगल रूपको उपासनालाई चाहिँ यो श्लोकले जोड दिएको छ। हामी युगल रूपमा भगवानको उपासना गर्छौँ एउटा विषय, र भगवानलाई आनन्दको सागर हुनुहुन्छ भनिएको छ। सँगसँगै उहाँले पछाडि यो तात्पर्य दिने क्रममा प्रभुपादजीले चाहिँ के विषय बताउनु भएको छ भने वैष्णव अपराधको विषयमा पनि बताउनु भएको छ। र भगवानलाई आनन्दको सागर भनिन्छ। किन आनन्दको सागर भनिन्छ भगवानलाई? किनभने जति पनि जोय, जति पनि रिजर्भ, जति पनि चाहिँ प्लेजर छ, त्यो प्लेजरको चाहिँ सागर को हुनुहुन्छ? कृष्ण हुनुहुन्छ र भगवान हुनुहुन्छ। यहाँनिर भगवान कृष्ण आउनुभएको छ, भगवान नारायण आउनुभएको छ? भगवान नारायण, तर एउटै एकैजना हुनुहुन्छ, भगवान नारायण कृष्ण एकैजना हुनुहुन्छ। र भगवान कृष्णले पनि जब यो अश्वत्थामाबाट चाहिँ जुन ब्रह्मास्त्रको प्रयास भएको थियो, त्यति बेला चतुर्भुज स्वरूपै भगवानले दर्शन दिनुभएको थियो यहाँनिर। र अर्जुनलाई पनि भगवान कृष्णले धेरै भुजको स्वरूप दिनुभएको थियो, एकपल्ट चतुर्भुजको स्वरूप पनि दर्शन गराउनु भएको थियो। पछि होइन हजुरको जुन त्रिभङ्ग स्वरूप, जुन दुई भुजवाला स्वरूप छ यही ठिक छ भन्नुभयो अर्जुनले, पछि त्यही दर्शन दिनुभयो। र यो बुक छ, यो the reservoir of pleasure भन्ने यो सानो बुक छ। र यहाँनिर चाहिँ भगवान कृष्णले कसरी प्लेजर प्रदान गर्नुहुन्छ भन्ने बताइएको छ। र यो क्रममा यसको कन्क्लुजनमा चाहिँ के विषय बताइएको छ भने चाहिँ जब व्यक्ति चाहिँ पायस एक्टिभिटिज र इम्पायस एक्टिभिटिज भनेको जब पुण्य र पापूर्ण कर्मको अन्तर्गत रहन्छ, त्यो अवस्थासम्म चाहिँ उसले यो भगवानको जोय, भगवानबाट प्राप्त हुने प्लेजर चाहिँ प्राप्त गर्दैन अरे। तर जब व्यक्ति चाहिँ ट्रान्सिडेन्टल एक्टिभिटिज भनेको यो आध्यात्मिक विषयवस्तुमा मात्रै केन्द्रित हुन्छ भने चाहिँ उसले चाहिँ प्लेजर प्राप्त गर्छ भन्नुभएको छ कि। भनेपछि पुण्यले पनि हामीलाई झमेला गर्ने रहेछ, किनभने पुण्यको परिणाम के हुन्छ? स्वर्गलोकहरू प्राप्त गर्छ। र स्वर्गलोक प्राप्त गरे के हुन्छ? भोगमा मस्त हुन्छ, भगवान बिर्सिन्छ भने चाहिँ यही चरणमा घुम्छ। भनेपछि पुण्य र पाप दुइटै चाहिँ बन्धनका कारण भए। पापको नै अब त्यसको परिणाम भोग्नुपर्ने भयो, त्यसकारण बन्धनको कारण भयो पाप त होइन। पापले त नतिजा राम्रो दिँदैन। अब पुण्यले पनि के गराउने भयो, हामीलाई अट्याचमेन्ट राख्ने भयो। र यसको सट्टा के गर्ने भन्दाखेरि ट्रान्सिडेन्टल भनेको आध्यात्मिक क्रियाकलापहरू मात्रै गर्ने, जुनमा चाहिँ भगवान कृष्ण केन्द्रमा रहनुहुन्छ, भगवान कृष्णलाई प्लेजर हुने कार्यहरू मात्रै गर्नुपर्छ। अब एकजना भक्त वृन्दावनमा रहनुभएको थियो प्रभुपादजीको समयमा, अनि प्रभुपादजीले भन्नुभयो तिमी यहाँ वृन्दावन छोड भन्नुभयो। भक्तले के भन्नुभयो, मैले कहाँ वृन्दावन छोड्ने, मलाई यति आनन्द भइरहेछ। त्यसपछि प्रभुपादजीले भन्नुभयो तिमीलाई आनन्द भएर भयो, कृष्णलाई पो आनन्द हुने ठाउँ हो त वृन्दावन। अनि के गर्दा हुन्छ भने तिमीले भगवान्लाई आनन्द दिन चाहन्छौ भने तिमीले प्रचार गर। कहाँ गएर प्रचार गर्ने, श्रीलङ्का जाऊ। त्यसपछि होइन श्रीलङ्का त गाह्रो हुन्छ प्रभुपादजी, त्यसो भए पाकिस्तान जाऊ। अनि फेरि उहाँले पछि सोच्नुभयो त्यसो भए त श्रीलङ्कै ठिक छ। त्यसपछि उहाँ श्रीलङ्का जानुभयो र पछि श्रीलङ्कामा यसरी उहाँले प्रचार गर्नुभयो उहाँ महाराजले। र पछि उहाँले लाइफ कम्स फ्रम लाइफ भन्ने बुक नै उहाँको ऊबाट प्रकाशित भएको छ। हामीसँग छ लाइफ कम्स फ्रम लाइफ, यहाँले अध्ययन गर्न सक्नुहुनेछ। र यसबाट के भने हाम्रो प्लेजर चाहिँ को हुनुहुन्छ, कृष्ण हुनुहुन्छ। कृष्णलाई आनन्द दिने विषय चाहिँ हाम्रो मेन विषय हो र त्यहाँबाट स्वत हामीमा आनन्द प्रवाह हुन्छ। यदि कृष्ण खुसी हुनुभयो भने स्वत आनन्द मिल्छ। र कृष्ण भगवान पनि दुई प्रकारले क्लासिफाइड गर्न सकिन्छ, दुईटा, एउटा होइन, एउटा पूज्य र एउटा पूजित होइन, अब अथवा सेव्य र सेवित पनि भन्न सकिन्छ। सेव्य भगवान को हुनुहुन्छ? भगवानै हुनुहुन्छ होइन। सेवित को हुनुहुन्छ? गुरु हुनुहुन्छ। गुरु चाहिँ सेवित भगवान हुनुहुन्छ र सेव्य र सेवितको रूपमा गुरु र कृष्ण दुईजना हुनुहुन्छ। र गुरुलाई प्रसन्न गरायो भने कृष्ण प्रसन्न हुनुहुन्छ। यसको सम्बन्ध छ क्या त्यसरी। त्यही भएर हामीले त्यही रूपमा गुरुलाई प्रसन्नताद्वारा भगवानलाई प्रसन्न पार्न सक्छौँ। त्यसपछि प्लेजरको फ्लो हुन्छ, आनन्दको प्रवाह हुन्छ। र यहाँनिर यही श्लोकमा चाहिँ वैष्णव अपराधको विषय पनि उल्लेख गर्नुभएको छ। र वैष्णव अपराधलाई पनि अलिकति हामीले भक्तिमा प्रारम्भ गरेपछि धेरै व्यक्तिले चाहिँ भन्नुहुन्छ, चैतन्य महाप्रभुले भन्नुहुन्छ कि ब्रह्माण्डमा घुम्दा घुम्दा गुरु र कृष्णको कृपाद्वारा भक्तिलता प्राप्त गर्छ, भक्तिलता बीज प्राप्त गर्छ। र त्यो बीज चाहिँ जुन दीक्षा प्राप्त गर्छ अथवा नाम जप गर्न थालेपछि भक्तिको बीज प्राप्त गर्छ उसले, र त्यो बीज प्राप्ति गरेपछि त्यहाँबाट बिरुवा हुर्किन थाल्छ भक्तिको वृक्ष। त्यो वृक्ष बढ्दै बढ्दै कहाँ जान्छ? गोलोक वृन्दावनसम्म पुग्छ त्यो वृक्ष बढ्दै बढ्दै। तर त्यो बिचमा के हुन्छ? झारहरू उम्रिन्छन् त्यो वृक्षको वरिपरि, र त्यो वृक्षमा लगाएको मलजल चाहिँ त्यो झारले खाइदिन्छ एकातिर, र सँगसँगै कहिलेकाहीँ मत्त हात्ती पनि प्रवेश गरेर त्यो लता भत्काइदिन्छ। वैकुण्ठ लोक पुग्ने लता भत्काएर बेहाल बनाइदिन्छ हात्तीले, जङ्गली हात्तीले। र त्यसबाट बुझ्नका लागि, त्यसबाट बस्नका लागि वैष्णव अपराधबाट बच भन्नुभएको छ महाप्रभुले। र यही विषयलाई चाहिँ यो प्रभुपादजीको शिष्यले यो वैष्णव अपराध भनेर चाहिँ यसमा कलेक्सन गरेर बनाउनु भएको छ। सानो यो एउटा मैले बुक प्राप्त गरेको थिएँ यो गुरुको सौभाग्यको कारणले। र यहाँनिर चाहिँ केही उदाहरणहरू दिनुभएको छ होइन। र अपराधको विषयमा जुन वैष्णव अपराधको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ उहाँले के बताउनु हुन्छ, सबै इम्पोर्टेन्ट हुन्। यसमा पनि पहिलो चाहिँ यो पहिलो नाम अपराध भनिएको छ नि, सन्तको निन्दा, भगवानको प्रचारमा संलग्न भएका महाभागवतहरूको निन्दा गर्ने र चाहिँ सबैभन्दा ठुलो भगवानको हरिनामको चरण कमलको अपराध हो अरे। जब नाम प्रभुको अपराध हुन्छ नि भगवानको नामको, यो चाहिँ सन्तहरूको निन्दा। अब सन्तहरूलाई विभिन्न हिसाबले हामीले निन्दा गर्छौँ नि, त्यो निन्दा चाहिँ सबैभन्दा ठुलो अपराध हो भनिएको छ। जस्तो भगवानको लागि जसले जिन्दगी नै चाहिँ भगवानको लागि समर्पण गरेको छ उसको निन्दा गर्यो भने सबैभन्दा पहिले सबैभन्दा ठुलो अपराध वैष्णव अपराध त्यो भन्नुभएको छ। र यसको उदाहरण चाहिँ केही हाम्रो शास्त्रबाट केही उदाहरण पनि यहाँ प्रस्तुत गरिएको छ। एउटा महाराज रहुगणको प्रसङ्ग बताइएको छ। यहाँलाई रहुगणको विषयमा थाहा छ? रहुगणको प्रसङ्ग कोसँग आउँछ? जडभरत होइन। जडभरतले चाहिँ सुरुमा जडभरत त जडभरतको रूपमै हुनुहुन्थ्यो, ओरिजिनल जडभरतको रूपमा हुनुहुन्थ्यो होइन। जडभरत चाहिँ हाम्रै नेपालको यो गण्डकीमा भएको लीला हो यो। अहिले पनि त्यहाँ जडभरत आधारभूत स्कुलै देखेँ मैले, अस्ति दर्शन गर्ने मौका मिल्यो त्यहाँनिर। र त्यहाँ जुन जडभरतले चाहिँ जुन आफ्नो ओरिजिनल फर्म, जब जडभरतले चाहिँ पाल्कीमा बोकेर हिँड्दै हुनुहुन्थ्यो होइन राजा रहुगणलाई, र त्यसपछि किराहरू पनि मर्छन् भनेर जडभरत चाहिँ यताउता दायाँ बायाँ गरेर किरा नटेकिकन पाल्की बोकेर हिँड्दै हुनुहुन्थ्यो। र त्यो क्रममा उहाँले रहुगणले गाली गर्नुहुन्छ। गाली गरेपछि जडभरतले बोल्न थाल्नुहुन्छ कि जडभरतले बोल्न थालेपछि यस्तो यस्तो शिक्षा दिनुहुन्छ कि उहाँले चाहिँ राजा रहुगणलाई, रहुगण चाहिँ पक्कैमा सामान्य व्यक्ति हुनुहुन्न, उहाँ ठुलो महाभागवत हुनुपर्छ। रहुगणले थाहा पाउनुभयो र रहुगणले तुरुन्तै के गर्नुभयो? दण्डवत प्रणाम गर्नुभयो कि। रहुगणले यो शिक्षा दिनुभयो कि जो महाभागवत हुनुहुन्छ भगवानको नामको प्रचार गर्न। हुन त जड भरतले यो जन्ममा प्रचार गर्दिनँ भनेर बस्नुभएको थियो कि, तर भगवान कृष्णले यसरी कृपा गरिदिनुहुन्छ कि जड भरतलाई पनि प्रचार गर्न लगाइदिनु भयो कि। जो उहाँ चाहिँ बोल्दै बोल्दिनँ, म लाटो भएर यो जन्म बिताउँछु, किनभने बोल्ने बित्तिकै अट्याचमेन्टमा फसिने रहेछ। अब पहिलो जन्ममा भरत राजा भएको बेला प्राणीको रक्षा गर्ने चाहना राख्ने भइयो, त्यसबाट फसियो। अर्को जन्म हरिणै भइयो। अब चाहिँ म बोल्दै बोल्दिनँ भनेर उहाँले व्रत गर्न खोज्यो र पनि प्रचार नगरिकन भएन, उहाँले पनि प्रचार गर्नुभयो रघुगणलाई, र रघुगणले पनि भागवत हुनुहुन्छ भने तुरन्त क्षमा याचना गरेर दण्डवत प्रणाम गर्नुभयो कि। यो चाहिँ वैष्णव अपराधबाट बच्नलाई उहाँले यो उपाय गर्नुभयो। र यसपछि हिरण्यकश्यपको वधको विषयमा पनि छ। जब हिरण्यकश्यपको वधका कारणहरू त धेरै थिए होइन, यो प्रसङ्ग पछाडि पनि आउँछ। यो मध्ये एउटा इम्पोर्टेन्ट कारण चाहिँ उहाँले वैष्णवको चरण कमलमा अपराध गर्नुभएको थियो भन्ने छ। जस्तो वैष्णव प्रहलाद महाराज हुनुहुन्थ्यो र प्रहलाद महाराजको चरण कमलमा उहाँले अपराध गर्नुभयो धेरै समय होइन, आफ्नै छोरा भए पनि वैष्णवको अपराध गर्नु हुँदैन, यो त शास्त्रको बाणी हो। र यसपछि उहाँले वैष्णव अपराध गरेको कारणले भगवान स्वयं चाहिँ प्रकट भएर चाहिँ उहाँको वध गर्नुभयो भनेर श्रीमद् भागवतको स्कन्ध 7 को अध्याय 4 को 29 श्लोकको तात्पर्यमा यहाँ दिनुभएको छ। त्यो विषयमा बुकमा कोड गरिएको छ। यस्तै गरेर दुर्वासा मुनिको पनि प्रसङ्ग आउँछ वैष्णव अपराधमा। दुर्वासा मुनिको विषय चाहिँ दुर्वासा मुनिको सबैभन्दा बढी चर्चित छ होइन। उहाँले चाहिँ वैष्णव अपराध गर्नुभएको छ अम्बरीश राजासँग, र अम्बरीश राजालाई चाहिँ म यस्तो मुनि आउँदैछु, मलाई चाहिँ नपर्खिकन तिमीले चाहिँ प्रसाद ग्रहण गर्ने भनेर अपराध गर्नुभएको थियो। त्यसपछि उहाँलाई केही उपाय नचलेर उहाँले 100 वर्ष एक वर्षसम्म चाहिँ ब्रह्माण्ड दौडिनु भयो। उहाँ चाहिँ दुर्वासा मुनि घरि शिव ब्रह्मालोक जानुभयो, घरि शिवलोक जानुभयो, घरि वैकुण्ठलोक जानुभयो र अन्तिममा भगवानकै कृपाद्वारा, भगवानकै कृपाले, भगवान विष्णुको कृपाद्वारा उहाँले चाहिँ के भन्नुभयो, तिमीले गरेको अपराध चाहिँ सबैभन्दा पहिले जोसँग अपराध भयो उहाँसँग गएर क्षमा याचना गर भनेपछि सुदर्शन चाहिँ फिर्ता जानुभएको प्रसङ्ग छ। र यसमा 6 प्रकारको वैष्णव अपराधलाई यहाँ हाइलाइट गरिएको छ। यसको श्लोक चाहिँ हन्ति निदन्ति वै दृष्टि वैष्णवन्नी विरन्दति क्रुध्यते याति नो हर्ष दर्शने पतिता निषत्। यसको एउटा चाहिँ वैष्णवको हत्या गर्ने चाहिँ सबैभन्दा ठुलो अपराध हो होइन, वैष्णवको हत्या गर्ने सबैभन्दा ठुलो अपराध हो। र यसको प्रसङ्ग चाहिँ कहाँ बताइएको छ भने भागवतमा वृत्तासुरको प्रसङ्ग पनि आउँछ पछाडि, यहाँले पक्कै सुन्नुहुन्छ। वृत्तासुर चाहिँ भागवत व्यक्ति हुनुहुन्थ्यो। वृत्तासुर चाहिँ चित्रकेतु राजा, अघिल्लो जन्म चित्रकेतु राजा हुनुहुन्थ्यो र उहाँले शिव पार्वतीको अपमान गर्नुभएको थियो होइन। वृत्तासुरले शिव पार्वतीको अपमान गर्नुभएको थियो र पार्वतीजीको श्रापद्वारा चाहिँ उहाँले चाहिँ असुरको रूपमा जन्म लिनु परेको थियो वृत्तासुरको रूपमा। तर असुरको शरीरमा भए पनि उहाँ भागवत हुनुहुन्थ्यो, भगवानको विषयमा उहाँले चर्चा परिचर्चा गर्नुहुन्थ्यो र उहाँले चाहिँ संसारलाई दुःख दिएको अवस्थामा अब इन्द्रले चाहिँ उहाँको हत्या गर्नुपर्ने अवस्था भयो। मरिचीको शरीरबाट प्राप्त भएको वज्र लिएर चाहिँ उहाँले आक्रमण गर्नुभएको थियो, वृत्तासुरलाई गर्न लाग्नु भएको थियो र इन्द्र नै दोधारमा परिराख्नु भएको थियो कि वृत्तासुरले चाहिँ मलाई हत्या गर्नुहोस्, मलाई वध गर्नुहोस् ताकि मैले वैकुण्ठलोक प्राप्त गर्छु भन्नुहुन्छ वृत्तासुरले। अनि इन्द्र चाहिँ अब नगरी पनि भएन, अनि इन्द्रले उहाँको वध गर्नुहुन्छ र त्यसबाट के भयो, इन्द्रलाई पाप लाग्यो। त्यसपछि देवताहरूले सल्लाह के दिनुभयो भने अब 1000 वर्षसम्म मानसरोवरमा रहेर मानसरोवरभित्र तपस्या गर्नु भनेर चाहिँ इन्द्र स्वयं 1000 वर्षसम्म तपस्या गर्न जानु परेको थियो कि वृत्तासुरको चाहिँ उहाँले वध गरेको कारणले इन्द्रलाई समेत छोडेन कि वैष्णव अपराधले गर्दाखेरि। र पहिलो चाहिँ वैष्णवको हत्या गर्नु सबैभन्दा ठुलो अपराध भयो। अर्को चाहिँ वैष्णवको निन्दा गर्ने व्यक्तिलाई चाहिँ अर्को अपराधको विषय भनेको छ। र यो विषयमा चाहिँ दुर्वासा मुनिले चाहिँ जुन अपराध गर्नुभएको थियो नि, यो विषय नै सबैभन्दा बढी विषय मानिएको छ। र त्यो क्रममा भगवानले के भन्नुभएको छ, भगवानले चाहिँ के भन्नुभएको छ भने म भक्तको हृदयमा हुन्छु, तिमीले त्यो भक्तलाई अपराध गर्यौ भने तिम्रो भक्ति डेभलप हुँदैन भन्नुभएको छ कि। भनेपछि हामीले कोही भक्तलाई अपमान गरियो, उसको हृदयमा भएको भगवानलाई पनि अपमान गरियो, त्यो कारण चाहिँ हामीलाई अपराध लाग्छ भन्ने छ र यसको दण्ड भोग्नुपर्छ भन्ने छ। अर्को भक्तलाई द्वेष गर्ने चाहिँ तेस्रो अपराधमा राख्नु भएको छ। जस्तो यसको उदाहरण चाहिँ अस्ति श्रद्धेय जयनन्द प्रभुजीले पनि बताउनु भएको थियो कि गोपाल चापलको उदाहरण। गोपाल चापलले चाहिँ भगवानलाई अपमान गर्नका लागि भगवानका भक्त, भगवानको भक्त श्रीवास ठाकुर हुनुहुन्थ्यो, जो उहाँकै पार्षद हुनुहुन्थ्यो, उहाँको अपमान गर्ने क्रममा उहाँ चाहिँ देवीको पूजा गर्छ भन्ने देखाउन चाहनुभएको थियो। पछि उहाँको शरीरमा पुरै किरा किरा भयो होइन। त्यसपछि उहाँले महाप्रभुको दर्शन गर्नुभयो र महाप्रभुले पनि यो विषय म तिमीलाई चाहिँ छुट गर्न सक्दिनँ भनेरै उहाँले भन्नुभएको थियो। र पछाडि फेरि चाहिँ उहाँलाई अझ के भयो, 1 करोड जन्मसम्म चाहिँ नरकीय जीवनमा गिर्नुपर्छ भन्ने श्राप परेको थियो उहाँलाई, गोपाल चापललाई। र यो तेस्रो अपराध भयो। चौथो अपराध चाहिँ वैष्णवलाई देखेर चाहिँ प्रणाम नगर्नु चाहिँ चौथो अपराध भनिएको छ। जो वैष्णव हो भन्ने जानेको छ र उहाँलाई चाहिँ निन्दा गरिरहेछ, उहाँलाई प्रणाम गरेन भने पनि अपराध हुन्छ भनेको छ। अब हेर्दा डर लाग्दो देखिन्छ, तर इन्डाइरेक्टली वैष्णवलाई प्रणाम गर्नु भनेको भगवानको इनर्जी आफूमा आउनु भन्ने हो नि त। किनभने भगवानको उहाँको शरीरमा भगवानले वास गर्नुभएको हुन्छ, उहाँले नाम जप गरिराख्नु भएको हुन्छ भने उहाँको शरीरमा भगवानले केही न केही रूपमा भगवानले वास गर्नुभएको हुन्छ र त्यहाँबाट पाउँछ हैन, त्यहाँबाट हामीलाई पाउँछ। र यसको उदाहरण चाहिँ शास्त्रमा के वर्णन गरिएको छ भने गुरु बृहस्पतिलाई इन्द्रले अपमान गर्नुभयो, किनभने राजा हुनाको अभिमान आयो उहाँमा र उहाँले गुरु बृहस्पतिलाई अपराध गर्नुभयो र बृहस्पति गुरु असन्तुष्ट भएर गुरु नै विलाप भइदिनु भयो, गुरु नै हराइदिनु भयो क्या। त्यहाँबाट गुरु हराएपछि के भयो, उहाँको दशा सुरु भयो। त्यसपछि उहाँले चाहिँ विश्वरूपलाई गुरु बनाउनु भयो, विश्वरूपले उता असुरको भोग पनि, असुरको पनि यज्ञ गराइदिनु भयो। त्यसपछि दशा सुरु भयो के त्यहाँदेखि इन्द्रको हैन। त्यसबाट उहाँ गुरु भनेको गुरु बृहस्पतिलाई चाहिँ उहाँले अपमान गरेको कारणले उहाँको जो ऐश्वर्यहरू छन् नि, जो इन्द्रको त्यो ऐश्वर्यहरू पनि विलाप हुन थाल्यो, घट्न थाल्यो। त्यही भएर वैष्णव अपराध चाहिँ स्वयं इन्द्रलाई पनि यो प्रसङ्गले छोइराखेको छ। र अर्को पाँचौँमा चाहिँ वैष्णवलाई चाहिँ क्रोध गर्ने व्यक्ति पनि वैष्णव अपराधमा पर्छ अरे। कहिलेकाहीँ क्रोध आउँछ नि होइन, र यो क्रोधको विषय चाहिँ गरुडजीवाला प्रसङ्ग आउँछ। गरुडजीले माछा खाइराख्नु भएको बेला चाहिँ सौभरी मुनि चाहिँ क्रोधित हुनुभएको थियो होइन, र यसको फलस्वरूप चाहिँ उहाँ आफ्नो तपस्याबाट पतन हुनुभयो र चाहिँ महाराज मन्दाताको 50 कन्यासँग विवाह गर्न पुग्नु भएको थियो। यो चाहिँ जुन यो सौभरी मुनिको प्रसङ्ग छ होइन। उहाँले गरुड त भगवानको आफ्नै सेवक हुनुहुन्छ नि, गरुडमै भगवान सवार गर्नुहुन्छ। यो चाहिँ वैष्णवलाई क्रोध गर्नु भने यो पनि अर्को अपराधमा राखिएको छ। र छैटौँमा वैष्णवलाई देखेर प्रसन्न नहुनु चाहिँ अर्को अपराध हो कि कोही वैष्णवको दर्शन गर्न पाइयो भने अब हामी वैष्णवको दर्शन पाइयो, हामी प्रसन्न हुनुपर्ने चाहिँ यहाँ भाव बताउनु भएको छ। यसको चाहिँ रूप गोस्वामीले को प्रसङ्ग छ र रूप गोस्वामीले कृष्णदास नामक भक्तलाई चाहिँ उहाँले अपराध गर्नुभएको, जबकि उहाँले अरू नै चिजको दर्शन गरेर उहाँ आनन्दित भइराख्नु भएको थियो र अगाडि चाहिँ केही डिजेबल स्वरूपमा चाहिँ केही अपाङ्गताको जस्तो चाहिँ एकजना भक्त प्रकट हुनुभएको थियो र उहाँलाई लाग्यो कि मलाई उहाँले खिल्ली उडाइराखेको छ भनेपछि उहाँप्रति अपराध भयो। त्यसपछि भगवानको उहाँले जुन दृष्टि देखिराख्नु भएको थियो, भगवानको जुन लीलाको उहाँले आस्वादन गरिराख्नु भएको थियो रूप गोस्वामीले, त्यो चाहिँ स्टप हो होइन, टेलिभिजन च्यानल चाहिँ स्टप भयो, उहाँले त्यो भगवानको दर्शन गर्न पाउनु भएन। र यी छवटा होइन, छवटा विषय म अलिकति समराइज गर्न चाहन्छु। एउटा वैष्णवको हत्या गर्ने, अर्को चाहिँ वैष्णवको निन्दा गर्ने, अर्को भक्तलाई दोष गर्ने, अर्को वैष्णवलाई देखेर प्रणाम नगर्ने र वैष्णवलाई क्रोध गर्ने, सँगसँगै वैष्णवलाई देखेर प्रसन्न नहुने व्यक्ति चाहिँ होइन, वैष्णव व्यक्तिलाई देखेर चाहिँ प्रसन्न नहुने व्यक्ति चाहिँ वैष्णव अपराध अन्तर्गत पर्छ। र यी विभिन्न छन् होइन। अब वैष्णवलाई अब जातको आधारबाट तुलना गर्ने, उमेरको आधारबाट तुलना गर्ने, यी विभिन्न छन्। यी 32वटा छन् ती लक्षणहरू, ती विषयहरू अलिकति समयको अभाव भएकोले छैन। र अर्को चार प्रकारको साधुको निन्दाको प्रसङ्ग म अलिकति बताउन चाहन्छु र त्यसपछि आजलाई हामी विश्राम गर्नेछौँ। एउटा वैष्णवलाई जन्म अथवा जातिको आधारबाट दोष निकाल्ने काम चाहिँ सबैभन्दा ठुलो साधु निन्दा हो। भने चाहिँ कुन फ्यामिलीमा जन्म भएको होइन, अथवा कुन जातिमा जन्म भएको, कुन समयमा जन्म भएको, यो सब आधारबाट वैष्णवलाई जज गर्न थाल्यो भने त्यो एउटा साधु निन्दा वैष्णव अपराधमा पर्छ। अर्को विगतमा गरेका कामहरूको चाहिँ आधारमा लिएर निन्दा गर्ने के, फलानु व्यक्ति त पहिले यस्तो गर्थ्यो, अहिले यसले के भक्ति गर्छ भन्ने टाइपको हुन्छ नि मान्छेको होइन। किनभने विषय प्रसङ्ग विभिन्न, यो पनि साधु निन्दा अथवा अपराधमा राखिएको छ। पहिले गरेका पाप अथवा दोष कर्मलाई लिएर चाहिँ निन्दा गरिबस्ने होइन, ए पहिले त यस्तो गरेको थियो, यस्तो गरेको थियो हुन्छ नि मान्छेको, यो पनि अर्को अपराधमा पर्छ। यस्तै दुर्घटना गरेर कहिलेकाहीँ हुन्छ नि केही त्यस्तै आफूले नचाहँदा नचाहँदै भएको पाप कर्म हुन्छ अथवा कहिलेकाहीँ गर्छ, भक्तले पनि गर्न सक्छ, त्यसलाई लिएर निन्दा गर्नु पनि अर्को अपराध हो। उहाँको चाहनै थिएन र उहाँले केही मिस्टेक गर्नु भने तिमी त यस्तो अपराध गर्यो, यो त मिस्टेक गर्यो भन्यो भने त्यो पनि अपराध हुन्छ। र अर्को चाहिँ पहिले गरेको पापको चाहिँ केही अवशेष हुन्छ नि, केही पूर्व जन्म अथवा विभिन्न जन्महरूको अवशेष रहन्छ र त्यो अवशेषको कारण पनि कहिलेकाहीँ पाप गर्छ व्यक्तिले, गर्छ, भक्ति जीवनकै पनि पाप हुनसक्छ, त्यसलाई लिएर निन्दा गर्नु पनि अपराध भनिएको छ। र यसलाई चाहिँ कसरी बताइएको छ भने सबैभन्दा ठुलो कुरा त वर्णाश्रम पद्धति हो होइन। यो चाहिँ भक्ति विनोद ठाकुरले हरिनाम चिन्तामणिमा दिनुभएको चार प्रकारको साधु निन्दाको वर्णन थियो यो। र यहाँ चाहिँ उहाँले के उदाहरण दिनुभएको छ भने हामी करोडौँ वर्षसम्म भौतिक जीवनमा फस्यौँ होइन, भनेपछि यो जन्म मात्रै नभएर अघिल्ला अघिल्ला जन्मदेखिको पापपूर्ण कर्म, अपराध कर्महरू लिएर आएको छ। भनेपछि हाम्रो सूक्ष्म शरीर त पूर्व जन्मबाट गाइड भएर आएको छ, मन बुद्धि अहङ्कार त, र त्यो पूर्व जन्मबाट आएका करोडौँ कल्मसहरूमध्ये बिस्तारै बिस्तारै साफ भइराखेको छ होइन। अब धेरै फोहोर छ भने त धेरै नुहाउनु पर्यो, अब साफ गर्ने क्रममा कहिलेकाहीँ फोहोरै देखिन्छ, साफ नहुन सक्छ होइन। वैष्णवको शरीर साफ नहोला नि त होइन, पूर्वजन्मको विभिन्न कर्महरू छ भने साफ भइराखेको हुँदैन। तर यसलाई निन्दा गर्ने विषय होइन कि यो क्रमशः साफ हुने प्रक्रियामा छ र यो बिस्तारै बिस्तारै शुद्ध हुन्छ भन्ने चाहिँ भाव चाहिँ लिनुपर्छ भनेर चाहिँ उहाँले बताउनु भएको छ। किनभने यो पूर्व जन्मदेखिका कल्मसहरू सफा भइरहेछन्, हाम्रो पनि त त्यही अवस्था हो। हामीलाई पनि भक्तिमा कोही डिस्टर्ब आयो भने सम्झिनुपर्छ कि मेरा धेरै कल्मसहरू छन्, तीमध्ये केही कल्मसहरू झमेला गरिरहेछन्, तर भगवानको आश्रय लिएको छु, यसबाट चाहिँ सफा हुँदै हुँदै जान्छ, क्लियर हुँदै हुँदै जान्छ भनेर चाहिँ उहाँले बताउनु भएको छ। र यसरी हामीले वैष्णवजनको सङ्गत गऱ्यौँ, निरन्तर भगवानको चाहिँ स्मरण गरिराख्यौँ, वैष्णवहरूको सङ्गत गरिराख्यौँ भने बिस्तारै बिस्तारै भगवानप्रति रुचि बढ्छ र रुचि बढेपछि हाम्रो शुद्धिकरण हुँदै जान्छ र शुद्धिकरण हुँदै हुँदै गएपछि अन्तिममा यही जन्ममा भगवानको दर्शन गर्न पाइन्छ। र आफ्नो शुद्धि भएको छ छैन भन्ने विषय चाहिँ वैष्णवसँग सम्बन्धित आफ्नो भाव हुन्छ नि, त्यो भावमा सुधार भइराखेको छ छैन, वैष्णवप्रति म कति सकारात्मक भइराखेको छु, त्यो रुचि जब डेभलप हुन्छ नि आफूले आफूलाई जज गर्ने, मलाई कथामा रुचि कतिको आइरहेछ अथवा मलाई भजनमा कतिको रुचि आइरहेछ, त्यो आफूले जज गर्न सकिन्छ। र तिनवटा विषय बताउनु भइरहेछ। सनातन गोस्वामीलाई चाहिँ चैतन्य महाप्रभुले शिक्षा दिने क्रममा वैष्णवको आफ्नो शुद्धिकरणको एक्जाम चाहिँ एउटा जीवदया, अर्को नाम रुचि र वैष्णव सेवा, यो तिनवटा चिज, जीवदया, नाम रुचि र वैष्णव सेवा, यो तिनवटामा चाहिँ यो खास हाम्रो धर्मै यो तिनवटा हो भन्नुभएको छ होइन। जीवदया, नाम रुचि र वैष्णव सेवा, यसप्रति चाहिँ हाम्रो जब रुचि बढ्दै जान्छ सम्झिनु पर्यो कि म ट्र्याकमा छु होइन। जीवदया, भगवानको नाममा रुचि र वैष्णव सेवा, र यो सबै ल्याउने उपाय भनेको चाहिँ फेरि अन्तिममा अघि हाम्रो बिहान मङ्गल आरतीको लास्टको वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हाम्रो सबैभन्दा ठुलो चाहना के होला भन्दाखेरि जन्म मृत्युको चक्रबाट छुटेर भगवानको सानिध्यता प्राप्त गर्ने, अथवा भगवानको सानिध्यता प्राप्त गर्ने, प्राप्त गर्न के गर्ने, जन्म मृत्युको चक्रबाट छुट्ने सँगसँगै आउँछ। र त्यो छुटाउने उपाय भनेको के हो, वाञ्छा कल्पतरुभ्यश्च भनेको कल्पवृक्ष स्वरूप हुनुहुन्छ वैष्णवजन, उहाँको कृपाद्वारा, उहाँको सेल्टरद्वारा चाहिँ हामीले भगवानको दर्शन गर्न सक्छौँ। र हामी जस्तो पतित व्यक्तिलाई चाहिँ वैष्णवको कृपा भयो भने भगवानको दर्शन गर्न सक्दछौँ होइन। श्रील प्रभुपादजीले जुन अमेरिका जाने क्रममा बोटमा जुन स्तुति लेख्नु भएको छ, 17वटा पोइन्टमा छ त्यहाँ, हामीले अध्ययन गर्न सक्छौँ। र त्यहाँनिर लास्टमा उहाँले लेख्नुहुन्छ होइन, मलाई चाहिँ हजुरले नचाउनु, कुन रूपमा नचाउनुहुन्छ, तर म हजुरकै सेवा गर्छु भनेर अन्तिममा उहाँले के लेख्नु भएको छ भन्दा तुच्छ होइन, आफूलाई तुच्छ लेख्नु भएको शब्द के हस्ताक्षर गरेर तुच्छ सेवक लेख्नु भएको छ कि। मलाई केही पनि थाहा छैन, यो भाव वैष्णवको हाई लेभलको भाव भनेको के हो, मलाई केही पनि आउँदैन, मलाई त्यो टाइपको विनम्रताद्वारा प्रेरित हुनुहुन्छ। स्वयं व्यासदेवले 17वटा पुराण लेख्नु भएको थियो होइन, वेदको लेख्नुभयो, सबै लेख्नु भएको थियो। र उहाँमा त अब एउटा किताब लेख्नलाई कति घमण्ड आउँछ होइन, मैले यति किताब लेखेँ भनेर। र स्वयं व्यासदेवजीले चाहिँ के भन्नुभयो, नारदजीलाई भेटेर खोइ मलाई त सन्तुष्टि नै मिल्दैन, के गर्ने होला भन्नुहुन्छ कि, मैले केही गरेँ जस्तो पनि लाग्दैन, मलाई त बेहाल भयो। त्यसपछि नारदजीले के भन्नुहुन्छ, भगवान्को रूप गुण लीलाको तपाईँले एउटा बुक लेख्नु भएको छैन, मेन कुरै छुट्याइराख्नु भएको छ, त्यही भएर तिमीले चाहिँ श्रीमद् भागवतको ग्रन्थ तयार गर्नु, त्यसपछि मिल्छ। त्यसपछि उहाँले तयार पार्नु। यस्तो खालको विनम्रताद्वारा चाहिँ जुन वैष्णवमा प्रोग्रेस भएको चाहिँ देखिन्छ। र विनम्रता चाहिँ पहिलेभन्दा घट्नु, विनम्रता बढ्नुपर्नेमा विनम्रता घटिरहेछ, झन् अहङ्कार आइरहेछ भने सोच्नु पऱ्यो कि मेरो कहीँ अपराध भयो, कहीँ कुछ मिस्टेक भयो, मैले चाहिँ एपोलोजी गर्नु पऱ्यो भनेर। र म पनि यहाँहरू सबैजनाको चरण कमलमा होइन यही म गर्दछु कि म प्रार्थना गर्छु कि मबाट केही कथा गर्ने क्रममा यहाँको चरणमा केही पनि अपराध नहोस् र यहाँको भक्तिमय जीवनमा कहीँ डिस्टर्ब नहोस् भन्दै अहिलेको लागि चाहिँ म विश्राम दिन चाहन्छु। केही जिज्ञासा भयो भने त्यो पनि राख्नलाई म अनुरोध गर्दछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय, ग्रन्थराज श्रीमद् भागवतम की जय, मंगल आरती दर्शन की जय।